Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण कोरियाले नेपाली कामदारको कोटा घटाएको छ। आगामी वर्ष दक्षिण कोरियाले 5700 जना मात्रै कामदार लैजाने भएको हो। एचआरडी कोरियाका प्रतिनिधि र वैदेशिक रोजगार विभागबीच शुक्रबार भएको छलफलमा दक्षिण कोरियाले श्रमिकको कोटा घटाएको जानकारी गराएको हो। आगामी वर्ष कृषि क्षेत्रमा कामदार नलैजान पनि कोरियाले जानकारी गराएको छ। तर यसअघि नै भाषा परीक्षा उत्तीर्ण गरेर रोस्टरमा रहेका श्रमिकहरू भने जान पाउनेछन्। गत वर्ष नेपाली श्रमिकका लागि 10,050 जनाको कोटा तोकिएको थियो। त्यसमध्ये कृषि क्षेत्रमा 3,000 र औद्योगिक क्षेत्रमा 7,050 जनाको कोटा तोकिएको थियो। दक्षिण कोरियाले सन् 2008बाट इपिएस भाषा परीक्षा लिएर नेपाली श्रमिक लैजान थालेको हो। पहिलो वर्ष 2814 जना दक्षिण कोरिया पुगेका थिए। 2009मा भाषा परीक्षा सञ्चालन भएन। त्यस वर्ष अघिल्लो वर्ष परीक्षा दिएका 1911 जना दक्षिण कोरिया उडेका थिए। त्यसपछि नियमित भाषा परीक्षा सञ्चालन गरेको कोरियाले सन् 2012मा भने परीक्षा लिएन। त्यसपछि नियमित नेपाली श्रमिक भाषा परीक्षा सञ्चालन गरेर लैजाँदै आएको छ। इपिएस लागू भएपछि 63,000 भन्दा बढी नेपाली रोजगारीका लागि कोरिया पुगेका छन्। हाल करिब 40,000 जति कार्यरत रहेको इपिएस शाखाका निर्देशक कृष्णप्रसाद खनालले जानकारी दिए। यसैबीच दक्षिण कोरिया जाने श्रमिकका लागि पनि यो वर्षदेखि बायोमेट्रिक सुरु हुने भएको छ। अब इपिएस भाषा परीक्षामा सहभागी हुने पहिले बायोमेट्रिक परीक्षण गरिनेछ। यसका लागि हरेक परीक्षा सेन्टरमा बायोमेट्रिक परीक्षाको व्यवस्था गरिने निर्देशक खनालले बताए। भाषा परीक्षामा उत्तीर्ण भएकाहरूको सी परीक्षण गर्ने बेलामा पनि बायोमेट्रिक जाँच गरिनेछ। यी सबै प्रक्रिया पुरा भएपछि कोरिया उड्ने बेलामा पनि बायोमेट्रिक म्याचिङ गराइने खनालले जानकारी दिए। यसले नक्कली परीक्षार्थीको सङ्ख्या शून्य हुने कोरियाको विश्वास छ। एचआरडी कोरियाको प्रस्तावमा बायोमेट्रिक लागू गर्न लागि वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बताए। यस्तै सबै प्रक्रिया पुरा गरे पनि कोरोनाको त्रासका कारण दक्षिण कोरिया जान नपाएको श्रमिकको उडान थप 15 दिनपछि धकेलिएको छ। शुक्रबार भएको छलफलले अझै 15 दिन कोरियामा श्रमिक नपठाउने निर्णय गरेको महानिर्देशक दाहालले बताए। यसरी उड्न लागेका कतिपय श्रमिकको भिसा सकिन लागेको इपिएस शाखाले जनाएको छ। उनीहरूको भिसा सकिन लागेको बारे नेपाल स्थित दक्षिण कोरियाली दूतावासलाई पत्र लेख्ने तयारी भएको छ। श्रमिकको भिसा सकिन लागेको जानकारी गराउँदै भिसाको म्याद थप गर्न पत्रचार गरिने महानिर्देशक दाहालले बताए। रोस्टरमा रहेका श्रमिकको कोरिया उडानपछि धकेलिए पनि समस्या नहुने इपिएस शाखाले जनाएको छ।